माओवादी जङ्गलमा हुँदा टाउको मूल्य तोकिन्थ्यो, 50 लाख भनेर मिडियामा आइरहेको हुन्थ्यो। आज ती मानिसहरू त जोडिएर गठबन्धन गरेर एउटै सरकारमा बसेका छन् भने हामी पनि अहिले ती तपाईँको हामी एज अ एउटा ती साङ्गठिक हिसाबले राजाका मुद्दाले प्रचण्डले बोकेर आए पनि हुन्छ रोडमा, उहाँलाई स्वागत गर्छौँ, उहाँको पछाडि हिँड्छौँ। यो भ्रष्टाचारको विरुद्धमा, महँगीका विरुद्धमा, जनतालाई सेवा सुविधा दिने कुरामा म गर्छु, तपाईँहरूको सपोर्ट र साथ चाहियो भने रोडमा आउनुहोस् त, सबैभन्दा अगाडि फ्रन्ट लाइनमा म उभिन्छु। कानुन सबैलाई बराबर हुन्छ, नेतादेखि लिएर जनतासम्म सबैलाई एउटै कानुन हुन्छ। यहाँ ती नेपालमा चाहिँ तपाईँको ठुलोलाई चेन सानोलाई एन देखिएको छ, यस्तो कानुन चाहिँ कहीँ पनि हुँदैन। अनि ठुलाको नामै नआउने, ठुलाका जहिले पनि गुपचुप हुने, ठुलाका केस आयो कि अर्कैतिर मोडिने, भोलि अर्कै केसतिर लग्ने, महँगी रोकिनुपर्छ, भ्रष्टाचार रोकिनुपर्छ। हो, यो कुराहरूलाई पनि त हामीले जोडतोड उठाएर हिँडेका छौँ। यो सबैको मुद्दा होइन र हामीले उठाएका मुद्दाहरू, हामीले उठाएका कुराहरूलाई यदि सरकारले हेलचक्राइ गर्यो, लापरवाही गर्यो, सुनेर पनि नसुनेको जस्तो गर्यो भने अब हामी त्यो चुप लाएर बस्दैनौँ। हो, हामी सबै नेपाली यति अब मिलेर देश र जनताको लागि त्यो कुरा उठाउनु पर्यो, अगाडि बढ्नु पर्यो भनेर मैले भनेको हो। सबैसँग हातेमालो गर्न सक्नुपर्छ। हो, त्यसकै लागि त अहिले हामीले कार्यक्रम गरिरहेको छौँ, हातेमालो गर्नको लागि प्रस्ताव लिएर जाँदैछौँ, छलफल गरिरहेका छौँ, बसिरहेका छौँ। अब त्यसमा को को आउनुहुन्छ, को को आउनुहुन्न, त्यो एउटा कुरा भयो। अब कहिलेकाहीँ ती पार्टीमा डिसिजन लिनुपर्ने हुन्छ, एक्लैले मात्र केही हुँदैन, छलफल गर्नुपर्ने हुन्छ पार्टीका कुराहरूमा। तर व्यक्तिगत जीवन चाहिँ उहाँको एकदमै सरल छ। नेपालमा काण्डै काण्डको बाहेक अरू केही दृश्य तपाईँले देख्नु भएको छ? अनि राम्रो गर्नुहोस्, देश र जनताको लागि राजनीति गर्नुहोस् भनेको के नराम्रो हो र? कालोलाई कालो भन्ने, सेतोलाई सेतो भन्न मलाई सिकाएको छ मेरो परिवारले, मेरो बुवा आमाले भनेपछि।
दर्शक नमस्कार, तपाईँहरूलाई स्वागत छ। यति बेला हाम्रो साथमा हुनुहुन्छ सांसद सुनिल केसी सर, यहाँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के सर, आरामै हुनुहुन्छ?
एकदमै ठिक छु।
आन्दोलन कस्तो भयो?
आन्दोलन हाम्रो यो पहिलो चरणको कार्यक्रम थियो। यो चाहिँ फर्स्ट चरणमा देशैभरि ज्ञापन पत्र बुझाउने, जिल्ला प्रशासन कार्यालयमा 76 जिल्लामा बुझाउने र यहाँ ती प्रधानमन्त्रीलाई बुझाउने भनेको भएर यहाँ ती हामी देशैभरिका सबै कार्यकर्ता उपस्थित भएका थिएनौँ। काठमाडौँ, भक्तपुर, ललितपुरका 3 जिल्लाका मात्रै उपस्थिति भएर हामीले ज्ञापन पत्र बुझायौँ। कार्यक्रम भनेको जस्तो भएको थियो।
जस्तो ज्ञापन पत्र बुझाइरहँदाखेरि चाहिँ प्रधानमन्त्रीज्यूबाट चाहिँ अहिलेसम्म केही प्रतिक्रिया आयो कि नै तपाईँहरूलाई?
प्रधानमन्त्रीहरूले भनेको जस्तो चाँडो काम गर्ने भएको भए, डेलिभरी दिने भएको भए, हाम्रो कुराहरूलाई प्रतिक्रिया दिने भएको भए देश यो अवस्थामा पुग्थ्यो होला र। हामीले हाम्रो धर्म त्यो पुरा गऱ्यौँ। अब उहाँहरूले गर्ने कुराहरू के गर्नुहुन्छ भनेर हामी हेर्दैछौँ, विचार गर्दैछौँ, सरसल्लाह हामी पनि गर्दैछौँ।
जस्तो पछिल्लो समय तपाईँ चाहिँ विशेष गरी केमा व्यस्त हुनुहुन्छ?
म चाहिँ अहिले विशेष गरेर भन्नुपर्दाखेरि म ती हिजो पनि सेवा गरेर आएको, आज पनि सेवा र भोलि पनि सेवालाई निरन्तर लानुपर्छ भनेर त्यो उद्देश्यका साथ म राजनीतिमा प्रवेश गरेको मानिस हो। म अहिले ती विशेष गरेर मेलम्चीको केस भर्खर जोडतोडले उठाएर उपत्यका सङ्घर्ष समिति लगायत हामी सबैजना जोडिएर त्यो पानी ल्याउने काम गऱ्यौँ। एउटा कुरा त्यो हामी काममा सम्पन्न भयौँ, सफल भयौँ। र अर्को कुरा अहिले ती विशेष गरेर कोटेश्वर चोक मेरो निर्वाचन क्षेत्रहरूमा जहाँ जहाँ तपाईँका ती टाइलहरू छैनन्, फुटपाथ बिग्रेका छन्, फुटपाथ बनाउँदैछु काठमाडौँ महानगरपालिकाका मेयर साहबलाई भनेर अनुरोध गरिरहेको छु। उहाँ मसँग फेसबुकमा हुनुहुन्छ, उहाँलाई समस्याहरू पठाइरहेको छु। विभिन्न अरू निकायमा पनि पुगिरहेको छु, अरू काठमाडौँ महानगरपालिकाका अरू विभागहरूमा पनि, शिक्षाका विभागका कुराहरूमा पनि पुगिरहेको छु। अहिले बाटोघाटो बनाउने, फुटपाथ बनाउने, त्यसपछि शिक्षा जुन चाहिँ सरकारी स्कुल छ त्यहाँ पनि त्यो बजेट हाल्नुपर्छ र त्यसलाई पनि गुणस्तरीय बनाउनुपर्छ भनेर सरसल्लाहसहित अहिले त्यो काम गर्दै म अगाडि बढिरहेको छु। त्यो फिल्डका फोटोहरू मैले मेरो फेसबुकमा पनि हालेको छु।
जस्तो राप्रपाको आन्दोलनमा पहिला पहिला जति पनि मान्छे हुन छाड्यो भन्ने चर्चा छ, किनकि अस्तिको आन्दोलन तपाईँहरूको हुन त पहिलो चरणको आन्दोलन भन्नुभयो, त्यो किसिमको जनमानस देखिएन नि त्यहाँ। के हो तपाईँहरू राप्रपा सिद्धिएको त्यसो भए अब कि दुर्गा प्रसाईले राप्रपाका मान्छेहरूलाई खिचिहाल्यो?
त्यो तपाईँले प्रश्न उठाइसकेपछि मैले एन्सर दिनुपर्छ, त्यो स्वाभाविक हो। त्यो ती मैले तपाईँलाई सुरुमा पनि अवगत के गराएको थियो भने त्यो ती काठमाडौँ, भक्तपुर, ललितपुर 3 जिल्लाबाट मात्र मानिस आएर गरिएको कार्यक्रम थियो। अरू तपाईँका ती झन्डै 74 जिल्लाका कार्यक्रमहरू चाहिँ विभिन्न ठाउँमा गएर ज्ञापन पत्र सिडिओ कार्यालय, जिल्ला प्रशासन कार्यालयमा बुझाइएको भएर त्यो पुरै राप्रपाले ती तपाईँको देशैभरिका कार्यकर्तालाई बोलाइएको थिएन, पार्टीका शीर्ष अरू विभिन्न जिल्लाका नेताहरूलाई बोलाइएको थिएन। त्यसैले गर्दाखेरि त्यो 3टा जिल्लाको मात्र कार्यक्रम भएको भएर, हाम्रो सुरुवाती कार्यक्रम भएको भएर अब हाम्रा सुरुवाती कार्यक्रममा त्यो प्रधानमन्त्रीले के बोल्नुहुन्छ, के भन्नुहुन्छ, उहाँले कस्ता काम गर्नुहुन्छ, फेरि बोल्ने होइन गरेर कसरी देखाउनुहुन्छ भनेर हामी हेर्दैछौँ, विचार गर्दैछौँ। हिजो पनि हाम्रो समीक्षा बैठक पार्टी कार्यालयमा भएको थियो। त्यसैले गर्दाखेरि चाहिँ उहाँहरूले के गर्नुहुन्छ, त्यस पछाडि थप चरणको आन्दोलन कस्तो हुन्छ त्यो कुरा देखाउँदै हामी अगाडि बढ्नेछौँ।
जस्तो थप चरणको आन्दोलनको कुरा गर्दै गर्दाखेरि चाहिँ राजेन्द्र लिङ्गदेन तपाईँहरूको अध्यक्षले के भन्नुभएको छ भने चैत 1मा चाहिँ सिंहदरबार छिर्न पनि हामी सक्छौँ भन्नुभएको छ। के हो यो कुरा चाहिँ?
अब उहाँहरूले हाम्रा कुराहरूको सुनवाई गर्नु भएन, देशमा व्यथिति हटाउनु भएन, विसङ्गति हटाउनु भएन, भ्रष्टाचार हटाउनु भएन, महँगीलाई कन्ट्रोल गर्नु भएन, जनतालाई सधैँभरि यसरी नै मारमा परिरहनु भएको छ भने त्यो विकल्पसहित पनि हामी अगाडि बढ्न सक्छौँ।
जस्तो अलरेडी तपाईँहरू राप्रपा त सिंहदरबारमै छ, सिंहदरबार छिर्नुपर्ने आवश्यकता चाहिँ किन हो?
हामी सिंहदरबारमा छौँ भनेर सरकारमा छैनौँ।
सिंहदरबारमा तपाईँको सांसद भएको हिसाबले गर्दाखेरि हाम्रो संसद दलका नेताहरू, अरू विभिन्न पार्टीका, म आफै पनि एकछिनपछि त्यहाँ जाँदैछु, त्यो हिसाबले गर्दाखेरि त्यसरी हुनु र सरकारमा हुनुमा त फरक भयो नि त। सरकारमा त हामी छैनौँ। त्यो नभइसकेपछि ती अहिलेको हाम्रो मुद्दा ती एउटा मात्र छैन। यो बाहिर मान्छेलाई के परेको छ भने हामीले एक दुईवटा मात्र मुद्दा बोकेर हिँडेका छौँ भनेर चाहिँ होइन। अहिले हामीले ती तपाईँका विशेष गरेर पहिला त जनता जोगाउनु पर्यो, देश जोगाउनु पर्यो, अनि बल्ल त्यसपछि अभिभावकको कुरा आउला, त्यसपछि अरू विभिन्न कुराहरू जोडिएर आउला। त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिले महँगीका विरुद्ध, भ्रष्टाचारका विरुद्ध, व्यतिथिका विरुद्ध, नेपालमा कल कारखाना उद्योग हुनु पर्यो, शिक्षा जनताले पाउनु पर्यो, रोजगार पाउनु पर्यो, हरेक कुराहरूलाई जोडेर हिँडेको भएर अहिले हामीले मुद्दा त्यो जोडतोडले त्यो उठाइरहेका छौँ। अब यो मुद्दा त्यो सबैले हामीसँग जोडिएर, किनभने हामीले त्यतिखेर नै भनेका थियौँ जो जसले यो मुद्दालाई सहकार्य गरेर अगाडि आउन सक्नुहुन्छ उहाँहरूलाई हाम्रो जहिले पनि सपोर्ट साथ हुन्छ र हामीले नै बोलिरहेका छौँ। त्यसैले गर्दाखेरि सिंहदरबारको गेटभित्र पास देखाएर, कार्ड देखाएर छिर्ने एउटा कुरा भयो, त्यहाँको मन्त्रालय र मन्त्रीको कुर्सीमा चाहिँ हामी छैनौँ।
जस्तो चैतसम्म पनि तपाईँहरूका मुद्दा सम्बोधन भएनन् भने चाहिँ तपाईँहरू पास नदेखाइकन जनसागर लिएर सिंहदरबार छिर्नुहुन्छ? त्यसो भए
हामी चुप लागेर चाहिँ बस्दैनौँ। जनता यो देशमा बस्न नसक्ने स्थिति भयो। कोही युवाहरू पनि अहिले सोध्यो भने तपाईँको लक्ष्य के हो भन्यो भने विदेश भन्न थाले। त्यो हिसाबले गर्दाखेरि जनतालाई र देशलाई अथवा जनतालाई डेलिभरी केही पनि भएन भने, जनताले सेवा सुविधा केही पनि पाएन भने के जनताले कर मात्र तिर्ने हो? कर तिरे बापत जनतालाई सरकारले केही दिनुपर्छ कि पर्दैन? सरकारको दायित्वभित्र पर्छ कि पर्दैन? शिक्षा, रोजगार, स्वास्थ्य भनेको सरकारको दायित्वभित्र पर्छ कि पर्दैन? पहिलो प्राथमिकतामा पर्छ कि पर्दैन? अहिले सरकारले यो कुराहरू दिएको छ। सार्वजनिक स्कुलमा गयो भने के अरे तपाईँको अवस्था त्यो छ, प्राइभेटमा पढाउन सकिँदैन, हस्टेलको कुरा गर्नु भने सरकारी हस्टेलमा गयो भने पालो आउँदैन, प्राइभेटमा तपाईँको त्यो घरबार जग्गा जमिन बेच्न पर्ने छ। अनि यसरी पनि सरकारले जे मन लाग्छ त्यही हिसाबले चलाएर हुन्छ। अनि जनतासँग कर लिएन भने त्यो तपाईँको कानुनी दायरामा लिएर आउन खोज्ने, कारवाही गर्न खोज्ने। जनताले कर तिरिसकेपछि जनताले सेवा सुविधा पाउनुपर्छ। हाम्रो माग त्यो महँगी रोकिनुपर्छ, भ्रष्टाचार रोकिनुपर्छ। हो, यो कुराहरूलाई पनि त हामीले जोडतोड उठाएर हिँडेका छौँ। यो सबैको मुद्दा होइन र? यो मुद्दा सबैको बन्नुपर्छ होइन र? हो, त्यो हिसाबले गर्दाखेरि हामीले उठाएका मुद्दाहरू, हामीले उठाएका कुराहरूलाई यदि सरकारले हेलचक्राइ गर्यो, लापरवाही गर्यो, सुनेर पनि नसुनेको जस्तो गर्यो भने अब हामी त्यो चुप लाएर बस्दैनौँ। हामीलाई सबैले सपोर्ट साथ दिनुपर्छ, हामी सबैसँग सहकार्य गर्दै अगाडि बढ्नुपर्छ भनेर पार्टीले यो कुरा उठाउँदै तपाईँको अगाडि बढिरहेछ।
जस्तो तपाईँहरूले 40वटा मागहरू पेस गर्नुभएको छ र लिङ्गदेनज्यूले के पनि भन्नुभयो भने पहिला जति बेला माओवादीले फ्रन्ट लाइनमा आउँदा 40वटा मुद्दा 40वटा मागलाई पेस गरेको थियो, हामी त्यही शैलीमा सङ्केतात्मक रूपमा हामीले पनि त्यतिवटै पेस गरेका छौँ र हामी माओवादी भन्दा पनि त्यो बेलाको माओवादी भन्दा अहिले सङ्गठनात्मक रूपमा छौँ, बलियो छौँ भन्नुभएको छ उहाँले।
बलियो छौँ,
र विशेष गरी अबको फ्रन्टलाइन, अबको भोलिको दिनमा चाहिँ हामी माओवादी, एमाले, काङ्ग्रेस, राजा सबै मिलेर जानुपर्छ भन्नुभएको छ।
एकदम सही कुरा हो।
कतिको सम्भव छ?
सम्भव हामीले भन्ने कुरा, हामीले राख्ने कुराहरू एउटा भयो, अब उहाँहरूले गर्नुहुन्छ या गर्नुहुन्न भन्ने कुरा एउटा भयो। जस्तै यो देश वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ भनेर अहिले काङ्ग्रेसले पनि त्यो मुद्दा उठाइरहेछ। आफ्नो कार्य समितिको बैठकमा त्यो कुराहरूलाई जबरजस्त अगाडि लागू गरिरहेको छ।
उसले हिन्दू राष्ट्रको मात्र कुरा उठाइरहेको छ, राजाको कुरा छैन त्यहाँ।
पहिला त यो पनि थिएन, बुझ्नु भएन। हिजो तपाईँलाई म एउटा कुरा भनौँ, म काठमाडौँको एउटा स्थानीय, यहाँको एउटा निर्वाचित सांसद काठमाडौँभित्रकै, हिजो गणतन्त्र र लोकतन्त्रका नाराहरू लाग्दाखेरि रत्न पार्कमा जम्मा 8 जना 10 जना मात्र भेला हुन्थे। तपाईँहरूले यो ल्याउन सक्नुहुन्छ र भनेर पनि कतिजनाले प्रश्न चिन्ह उठाउँथे। त्यसैले गर्दाखेरि कसैलाई पनि हेलचक्राइ गर्नु हुँदैन। हामीले त हाम्रा मुद्दाहरू मात्र होइन, पार्टीका मुद्दा होइन, हामीले त त्योभन्दा बाहिर गएर जनताका मुद्दा उठाइरहेका छौँ। त्यसैले गर्दाखेरि उहाँहरूले हाम्रा कुराहरू सुन्नाइ गर्नुहुन्छ, गर्नुहुन्न, के गर्नुहुन्छ, कसो गर्नुहुन्छ भन्दाखेरि यो कुराहरू चाहिँ देश र जनताको लागि हित छ, यो कुरा चाहिँ उठाउनुपर्छ भनेर हामीले उठायौँ। के त आज तपाईँको त हिन्दू राष्ट्र बोक्ने मान्छेले भोलि राजा पनि बोक्छ कि? स्टेप बाई स्टेप जान्छ अरे। त्यहाँभित्रको कुरा तपाईँलाई सबै थाहा छ र? तपाईँलाई त्यहाँभित्रको प्रमाणहरू केही दिएको छ र? भोलि त्यो आवाज पनि उठ्दै जाला कि देश असफल हुँदै गइसकेपछि त सबैजना मिलेर हिँड्नु भनेको राम्रो कुरा होइन। तपाईँ र म भाइचारा दाइचाराको नाता बनाउँदै अगाडि बढेर देशलाई समृद्धि र विकासमा अगाडि बढाउनु भनेको राम्रो कुरा होइन। हिजो राजालाई निषेध गर्न खोज्यो, हामीले त त्यो पनि भनेका छैनौँ। आउनुहोस्, हामी सबैजना हातेमालो गरौँ, सबैजना जोड्यौँ। यो देश पुरै असफल भयो, विकासको गतिमा बढाउनको लागि चाहिँ तपाईँ हामी सबैजना त्यो हातेमालो गर्दै अगाडि बढौँ भनेको त म त नराम्रो कुरा जस्तो त लाग्दैन। सबैजना मिलेरै बनाउने होला देश। हामीले पहिला हाम्रो परिचय दिँदाखेरि के भन्छौँ? माओवादी भन्छौँ, विदेशमा गयौँ भने एमाले भन्छौँ, अथवा राप्रपा भन्छौँ, अथवा विभिन्न काङ्ग्रेस एमाले हरेक कुराहरू भन्छौँ। हामी नेपालको नेपाली भनेर पहिला चिनाउँछौँ नि, होइन? कसैलाई केही हाम्रो परिचय दिनु पऱ्यो भने तपाईँ कुन के हो भन्यो भने, तपाईँको देश के हो भन्यो भने नेपाल र म नेपाली भनेर चिनाउँछौँ नि। हो, हामी सबै नेपाली यति अब मिलेर देश र जनताको लागि त्यो कुरा उठाउनु पऱ्यो, अगाडि बढ्नु पऱ्यो भनेर मैले भनेको हो। अहिले अध्यक्षज्यूले पनि त्यो कुराहरू राख्नु भएको हो। त्यसैले गर्दाखेरि समग्रमा यदि देश बनाउने हो भने टुटेर होइन, जुटेर अगाडि बढ्नुपर्छ। जसरी पृथ्वीनारायण शाहले भन्नुहुन्छ एकतामा बल छ भनेको हिसाबले गर्दा हामी कसैलाई पनि निषेधको राजनीति गर्न चाहँदैनौँ, हामीलाई कसैलाई पनि नागेर काम गर्न चाहँदैनौँ।
यो देश पुरै केही छैन, न उद्योग छ, न कल कारखाना छ, न व्यापार छ, न बिजनेस छ, हरेक कुराहरू ध्वस्त छ। आज केही कुराहरू नभइसकेपछि सबैजना मिलौँ, जोडियौँ र अगाडि बढेर यो देश सफल बनाउनको लागि त्यो हातेमालो गरेर भनेर जुन अध्यक्षज्यूले भन्नुभएको छ त्यो स्वागतयोग्य छ।
हातेमालो गरेर अगाडि बढ्न चाहनुहुन्छ?
हामीले अब भनेका छौँ, गर्ने या नगर्ने त उहाँको कुरा हो।
तपाईँहरू विशेष गरी जसले राजाको मुद्दा बोक्नु भएको छ उनीहरूसँग त हातेमालो गरेर हिँड्न सक्नु भएको छैन, कम्युनिस्टहरूसँग हातेमालो गर्न सक्ने सम्भव छ यो?
हिजो काङ्ग्रेस सरकारमा हुँदा, माओवादी जङ्गलमा हुँदा टाउको मूल्य तोकिन्थ्यो, 50 लाख भनेर मिडियामा आइरहेको हुन्थ्यो। आज ती मानिसहरू त जोडिएर गठबन्धन गरेर एउटै सरकारमा बसेका छन् भने हामी पनि अहिले ती तपाईँको हामी एज अ एउटा ती साङ्गठिक हिसाबले राजाका मुद्दाले हरेक कुराले दायी भए पनि अरूलाई पनि जोडेर लिएर हिँड्नुपर्छ भनेर अस्तिकै कार्यक्रममा पनि धेरैजना त्यहाँ उपस्थित हुनुभएको थियो। व्यक्तिगत रूपले मैले पनि देखिरहेको थिएँ, हेरिरहेको थिएँ, चिन्थेँ, उहाँसँग म छलफल गरेँ, चिया खाएँ, बसेँ। भनिसकेपछि तपाईँले भनेको कुरा एउटा सत्य कुरा चाहिँ के हो भने हामीले सबैजनालाई जोडेर लान सक्नुपर्छ, सबैसँग हातेमालो गर्न सक्नुपर्छ। हो, त्यसकै लागि त अहिले हामीले कार्यक्रम गरिरहेको छौँ, हातेमालो गर्नको लागि प्रस्ताव लिएर जाँदैछौँ, छलफल गरिरहेका छौँ, बसिरहेका छौँ। अब त्यसमा को को आउनुहुन्छ, को को आउनुहुन्न त्यो एउटा कुरा भयो, तर सबैलाई जोडेर लानुपर्छ भनेर तपाईँले केही समय पछाडि धेरैजनाहरू चाहिँ तपाईँको जोडिएर राप्रपाबाट संयुक्त रूपमा हामी सबैजना जोडिएर अगाडि बढ्नुपर्छ। त्यसमा सबैजनाको हातेमालो गर्दै हामी अगाडि बढ्छौँ। तपाईँले
हातेमालो गर्नको लागि चाहिँ जति राजेन्द्र लिङ्गदेनको अहम छ त्यसले कोही पनि राजेन्द्र लिङ्गदेनसँग जोडिँदैनन् भन्ने चर्चा
यस्तो एउटा पार्टी हो, पार्टी भइसकेपछि तपाईँको विभिन्न थरीका मानिसहरू हुन्छन्। तपाईँले एउटै घरमा एउटा परिवारलाई मिलाउनु पऱ्यो भने त कहिलेकाहीँ गाह्रो हुन्छ। 5 जना छ भने त्यो 5 जना परिवारलाई खुसी बनाउनको लागि कहिलेकाहीँ गाह्रो हुन्छ। श्रीमतीका कुरा भन्नुहोस्, बुवा आमाका कुरा भन्नुहोस्, छोराछोरीका कुरा भन्नुहोस्, कहिलेकाहीँ फरक हुन्छ भने यो त एउटा सिङ्गो पार्टी हो। त्यसैले गर्दाखेरि सिङ्गो पार्टीमा छलफल हुन्छ। त्यो कुरालाई प्रस्तावमूलक तपाईँको कार्य समितिमा लगेर मिटिङमा लगिन्छ, कुराकानी गरिन्छ। हो, त्यो हिसाबले गर्दाखेरि तपाईँको राजेन्द्र लिङ्गदेन मात्र होइन, यो कुराहरू जोडतोडले अहिले पार्टीमा उठिरहेको छ, छलफल भइरहेको छ। अब मलाई त्यो व्यक्तिगत रूपले तपाईँले अहमता भन्नुभयो, मलाई ती व्यक्तिगत रूपले मैले अध्यक्षज्यूलाई धेरै नजिकबाट चिन्ने भएको भएर म ती उहाँ ग्राउन्डमा हिँड्ने मान्छे भन्न ठान्छु। मैले उहाँसँग धेरै सङ्गत गरेको छु, उहाँसँग धेरै ठाउँमा पुगेको छु, हेरेको छु, देखेको छु। आँखाले देखेको भन्दा ठुलो प्रमाण केही हुँदैन। अब कहिलेकाहीँ ती पार्टीमा डिसिजन लिन पर्ने हुन्छ, एक्लैले मात्र केही हुँदैन, छलफल गर्न पर्ने हुन्छ पार्टीका कुराहरूमा। तर व्यक्तिगत जीवन चाहिँ उहाँको एकदमै सरल छ। म उहाँलाई धेरै कुरामा त्यो कुरामा मन पराउँछु। बिहान जाँदाखेरि पनि उहाँ जुन वासस्थान जुन ठाउँमा बस्नुहुन्छ त्यहाँका वरिपरिका दाजुभाइहरू म भेटिरहेको हुन्छु। मर्निङ वाक जाँदाखेरि साधारण चिया पसलमा बसेर सबैसँग गफ गरेर, चिया खाएर, छलफल गरेर देशलाई कसरी अगाडि बढाउने के कुरा त्यस्ता मुद्दाहरू लिएर ठुला बनेर हिँड्नुहुन्न। त्यो कुरा पनि त सरल एउटा राजनीतिमा हुनुपर्ने, एउटा राजनीतिकर्मी हुनुपर्ने ठुलो कुरा होइन र। त्यो त मैले देखेको छु नि त। अब तर तपाईँले भन्ने जस्तो गरेर पार्टीका कुरामाथि एक्लैले भएन, छलफलमा ल्याउनु पर्यो। सबै मैले गर्न सक्छु र मेरो हातमा छ र? अध्यक्षज्यूले पनि छलफल गर्नु पर्यो, त्यो कुरालाई त्यो ठाउँमा लगिसकेपछि त्यसलाई छलफल गरेर गृह कार्य गर्नु पर्यो, सबैका कुराहरू आउनु पर्यो, त्यसपछि यो कुरालाई यसरी अगाडि बढ्ने भनेर भन्नु पर्यो। हो, त्यो हिसाबले गर्दाखेरि तपाईँहरूले त्यो देख्नुभएको। तर व्यक्तिगत रूपले मैले धेरै सरल र तपाईँको धेरै राजनीतिमा केही गरौँ भनेको भावना भएको मानिसमा म एकजना उहाँलाई देख्छु। जसले लिएर आए पनि हुन्छ, देश बन्ने कुरामा, जनतालाई जनता खुसी हुने कुरामा। अहिले मैले तपाईँलाई त्यो गर्वसाथ भनिनँ, अहिले काङ्ग्रेसले त्यसले हिन्दू राष्ट्रका कुराहरू उठाइरहेछ भने तपाईँलाई मैले तपाईँको मिडिया अगाडि भर्खर भनिनँ, हाम्रो मुद्दा कसैले बोकेर अगाडि बढ्छ भने त्यो त हाम्रो लागि स्वागतयोग्य हो। मैले मात्रै बोक्नुपर्छ भन्ने छ र? यो समग्रमा यो देश तपाईँको पनि हो, मेरो पनि हो, अर्कोको पनि हो, अर्कोको पनि हो, हामी सबै नेपालीको, 3 करोड नेपाली जनताको। यो मुद्दा कसैले बोकेर आउँछ, यो देशलाई साँच्चीकै त्यो स्थापित गर्छ, यो देशलाई साँच्चीकै वैदिक सनातन हिन्दू राष्ट्र कायम गर्छ, यो देशलाई साँच्चीकै भ्रष्टाचार मुक्त गर्छ, साँच्चीकै यो देशमा कलकारखाना उद्योग कसैले खोल्छ भने त्यो त स्वागतयोग्य होइन। हामी त पार्टीभन्दा माथि उठेर तपाईँको त्यो सम्मान गर्छौँ। आउनुहोस् न मुद्दा कसैले बोकेर, प्रचण्डले बोकेर आए पनि हुन्छ रोडमा, उहाँलाई स्वागत गर्छौँ, उहाँको पछाडि हिँड्छौँ। यो भ्रष्टाचारको विरुद्धमा, महँगीका विरुद्धमा, जनतालाई सेवा सुविधा दिने कुरामा म गर्छु, तपाईँहरूको सपोर्ट र साथ चाहियो भने रोडमा आउनुहोस् त, सबैभन्दा अगाडि फ्रन्ट लाइनमा म उभिन्छु, म गर्छु सपोर्ट र साथ। किनभने हामीले देखेको राजनीति भनेको मेरो पार्टीको लागि मात्र होइन, मैले बुझेको राजनीति भनेको त्यो देश र जनताको लागि हुनुपर्छ। मेरो व्यक्तिगतको लागि म राजनीति गर्न आएको होइन। मलाई खान, बस्न, लाउन इत्यादि कुराहरू मजाले पुगेको मानिस हो। यदि म त भर्खर 1-1.5 वर्ष भयो, त्योभन्दा अगाडि पनि तपाईँको यदि पार्टीमा जान्थेँ भने मलाई धेरै पार्टीले बोलाएको थियो। म पार्टीमा किन गएन? किन मसँग व्यक्तिगत स्वार्थै थिएन, मसँग लोभै थिएन। म पार्टीमा गएर मलाई कमाउनुपर्छ भने त्यो उद्देश्यका साथ म हिँडेकै होइन, नत्र धेरै अगाडि पनि म पार्टीमा हुन्थ्यो होला। म त अहिले पनि तपाईँको आफ्नै पाउने सेवा सुविधा पनि दिन्थ्यो कि गरिबलाई बाँडिदिरहेको हुन्छु, कहिले के गरिरहेको हुन्छु, कहिले के गरिरहेको हुन्छु। हामी त त्यो उद्देश्यका साथै तपाईँको राजनीतिमा आएका हौँ। मैले तपाईँलाई भनिनँ बारम्बार, हो राजनीति भनेको चाहिँ जहिले पनि तपाईँको पार्टीभन्दा माथि हुन सक्नुपर्छ, व्यक्तिभन्दा माथि हुन सक्नुपर्छ, आफ्नो स्वार्थभन्दा माथि हुन सक्नुपर्छ। बुझ्नुभयो कि भएन? त्यस्तो भयो भने पो अनि राजनीतिले बल्ल सहकार्य पाउँछ त।
अनि सपोर्ट र साथ सबैजनाको पाउँछ त। देशको लागि राजनीति होस् के। अहिले नेपालमा जति पनि तपाईँले देखिरहनु भएको छ यो ती फोहोरी राजनीति हो। आफू कसरी कमाउने, आफू कसरी लुट्ने, आफ्ना वरिपरि पकेटका मान्छेलाई कसरी सम्बन्धित ठाउँ दिने, छोरा छोरी ज्वाइँ भतिजा यस्ता मान्छेहरूलाई सम्बन्धित निकाय कसरी दिने, योभन्दा बढ्ता राजनीति नेपालमा केही देख्नु भएको छ? नेपालमा काण्डै काण्डको बाहेक अरू केही दृश्य तपाईँले देख्नु भएको छ? आज एउटा सुनकाण्ड आउँछ, भोलि ललिता निवास काण्ड आउँछ, पर्सि तपाईँको भुटानी शरणार्थी बनाएर बेच्यो भने काण्ड आउँछ, अर्को मेलम्ची काण्ड आउँछ। काण्ड बाहेक के सुन्नुभएको छ यो देशमा? अनि राम्रो गर्नुहोस्, देश र जनताको लागि राजनीति गर्नुहोस् भनेको के नराम्रो हो र? हो, त्यो हिसाबले गर्दाखेरि यदि काङ्ग्रेसले बोकोस्, एमाले बोकोस्, माओवादीले बोकोस्, जोसुकै एबिसी कुनै पनि पार्टीले जनता र देशको लागि कुरा बोकेर अगाडि आउँछन् भने, साँच्चीकै देशको लागि राजनीति साँच्चीकै राम्रो गर्न आएका छन् भने त्यो मानिसलाई व्यक्तिगत रूपले मैले पनि सपोर्ट र साथ दिन्छु, पार्टीले पनि दिन्छ, अरू विभिन्न जो तपाईँका ती बाहिर बसेर हेरिरहेका छन् उहाँहरूले पनि सपोर्ट र साथ दिनुहुन्छ। त्यो त देखियो नि, काठमाडौँको तपाईँको महानगरपालिकाको चुनाव देखियो, अरू विभिन्न ठाउँमा देखियो, हामी जस्ता नयाँ अनुहारहरूलाई जनताले जिताएर पठाउनु भयो, के गर्नुहुन्छ कि भनेर पठाउनु भयो, त्यो कुराहरू देखियो। अनि जनताले त्यो हामीलाई पक्कै पनि तपाईँहरूले के गर्नुहुन्छ, साँच्चीकै जनताको लागि के गर्नुहुन्छ, देशको लागि के गर्नुहुन्छ भनेर मत दिएको होइन। अनि हामीले पनि केही नगऱ्यौँ भने हिजो र हामीमा के फरक हो भन्नुहोस् त? हो, त्यो हिसाबले गर्दाखेरि मैले के भनिरहेको छु भने देश र जनताको लागि यदि कसैले राजनीति गर्छ भने त्यसको लागि त्यो सुनिल केसीले ज्यान जाओस्, त्यस्ता मानिसहरूलाई जहिले पनि मेरो सपोर्ट र साथ हुन्छ। म त्यही वातावरणमा हुर्केको मान्छे हो, त्यही संस्कारबाट अगाडि बढेको मानिस हो, मलाई गुरुले त्यही पढाएको हो, कालोलाई कालो भन्ने, सेतोलाई सेतो भन्न मलाई सिकाएको छ मेरो परिवारले, मेरो बुवा आमाले। भनेपछि म गलत र सही मजाले छुटाउन सक्छु। यदि हाम्रा मुद्दा र जनताका मुद्दा, देशका मुद्दा कसैले उठाउँछ भने त्यो मान्छेलाई जहिले पनि सपोर्ट र साथ सबैले दिनुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो तपाईँ राजनीति पनि गरिरहनु भएको छ, भोलिको दिनमा सुनिल केसी प्रधानमन्त्री भएमा चाहिँ पहिलो कदम के उठाउनुहोस् तपाईँ?
अब म प्रधानमन्त्री हुन्छु भनेर राजनीति गरेको होइन गौरवजी, म यो हुन्छु भनेर त्यो हुन्छु भनेर राजनीति गरेको थियो होइन। परिस्थितिले समयले त्यो ठाउँमा लग्यो भने, माग्यो भने, यदि अब राजनीति गरिसकेपछि गए मान्छेहरू विभिन्न ठाउँमा पुगेका पनि छन्, नपुगेका होइन, तर देश र जनताको अहिलेको अवस्था देख्दाखेरि ती हामी जस्ता मानिसहरू, म भनेको छैन, राम्रा मानिसहरू चाहिँ अब त्यो ठाउँ लिनुपर्ने भयो देश र जनताको लागि।
यदि कथाले त्यो माग्यो भने,
हामी ती मन्त्री भएर लुट्न जाने होइन, भ्रष्टाचार गर्न जाने होइन, होइन अकुत सम्पत्ति कमाउन जाने होइन। हामी यदि त्यो ठाउँमा पुग्यो भने त्यो भ्रष्टाचार त्यो पत्ता साफ हुन्छ। यस यो देशमा भ्रष्टाचार गर्ने त्यो अन्त्य हुन्छ, त्यो सिद्धिन्छ। किनभने यो देश आज जुन दलदलमा फसेको छ भ्रष्टाचारको कारणले फसेको छ। यो भ्रष्टाचार गर्न कसैलाई पनि छुट हुँदैन। कानुन सबैलाई बराबर हुन्छ, नेतादेखि लिएर जनतासम्म सबैलाई एउटै कानुन हुन्छ। यहाँ ती नेपालमा चाहिँ तपाईँको ठुलोलाई चेन सानोलाई एन देखिएको छ, यस्तो कानुन चाहिँ कहीँ पनि हुँदैन। यो चाहिँ सबैभन्दा पहिला परिमार्जन गर्नुपर्छ, सबैलाई कानुन बराबर गर्नुपर्छ। र भ्रष्टाचार गर्ने चाहे मेरो, चाहे असको, चाहे मेरो पार्टीको, चाहे अरू पार्टीको, यी सबैलाई दण्डित गरेर चाहिँ तपाईँको कानुनी दायरामा लिएर आइन्छ। चुप लागेर चाहिँ बसिँदैन।
जस्तो भ्रष्टाचारका फाइल पनि त खुलिरहेका छन् पछिल्लो समय, प्रधानमन्त्रीले धमाधम कारवाही गर्नको लागि निर्देशन दिइरहनु भएको छ।
निर्देशन दिएर भएन, जस्तो सुरुवात हुन्छ त्यस्तै इन्डिङ हुनु पर्यो। अहिले म तपाईँको मिडियाको इन्टरभ्यूको अगाडि मेरो फेस देखाएर इन्टरभ्यू दिइरहेको छु होइन। अहिले सकिने सकिने बेला चाहिँ मैले मुख पछाडितिर फर्काएँ भने के हुन्छ? त्यो राम्रो हुँदैन नि इन्टरभ्यू। जस्तो सुरुवात हो त्यस्तै इन्डिङ गर्नु पर्यो। त्यसमा तपाईँका आफ्ना मान्छे, आफ्ना परिवार, आफ्ना नातागोता, आफ्ना पार्टीका मान्छे कोही आयो भने ती त्यो गुपचुप भएको घटना ती हिजोको सुनकाण्डले देखाएको छ, हिजोको ललिता निवास काण्डले देखाएको छ। अब मेलम्चीमा पनि यही हुन्छ। भुटानी शरणार्थी केसमा पनि एक दुईजना अलिकति यस्तो हो कि क्या हो, ठुलो माछा परे परे जस्तो छ भने भन्ठालेको थियो। अब मान्छे बेच्नेलाई तपाईँको 2 महिना 3 महिनामा छुट्छ हेर्नुहोस् है। यदि त्यही केसमा तपाईँ र म पर्नु भएको भए चाहिँ हामी 15देखिबाट 20 वर्षसम्म जेल हुन्थ्यौँ। हो, त्यो हिसाबले गर्दाखेरि कानुन बराबर हुनु पर्यो। भ्रष्टाचारको फाइल खोल्नु ठुलो कुरा होइन कि त्यहाँभित्र मुसिएका को को छन् तिनलाई कानुनी दायरामा लिएर कारवाही गर्नु चाहिँ ठुलो कुरा हो। खै ठुलो नेताको नाम आएको छ? हिजोका मन्त्रीहरूका नाम आएका छन्? अहिले यो मेलम्चीको केसमा हामी त्यसरी जोड तोडले दिन रात नभनिकन खट्यौँ, लाग्यौँ, हिँड्यौँ, कुद्यौँ, हरेक ठाउँमा पुग्यौँ, हरेक मानिससँग भेटवार्ता गऱ्यौँ, पानीको लागि आन्दोलन गऱ्यौँ, गाग्री ब्याल्टिङदेखि लिएर उपत्यका सङ्घर्ष समितिदेखि लिएर हामी सबैजना लाग्यौँ। अहिले बल्ल त्यो तपाईँको अलिअलि तलकालाई छोएको जस्तो देखिन थाल्यो, तर माथिका त कसैको पनि नाम आउँदैन। उहाँहरूकै पार्टीका मानिसहरू हिजो खानेपानी मन्त्री थिए, मेरै मान्छे पार्टीका मान्छेहरू पनि कारवाही गर्नु पर्यो। त्यो अरूको मात्र भनिरहेको छैन, तर कमसेकम कानुनी दायरामा लिएर प्रमाणित रहेछ भने त त्यो अनुसारले त दण्डित त गर्नु पर्यो नि। अनि ठुलाको नामै नआउने, ठुलाका जहिले पनि गुपचुप हुने, ठुलाका केस आयो कि अर्कैतिर मोटिने, भोलि अर्कै केसतिर लग्ने, त्यो पनि कहिले हुन्छ? हो, त्यो हिसाबले गर्दाखेरि फाइल खोल्नु ठुलो कुरा होइन। त्यो फाइल खोलिसकेपछि सबैजना जसले गल्ती गरेका छन् ती दण्डित हुनु ती सबैभन्दा ठुलो कुरो भएको भएर अब उहाँहरूले कसरी काम गर्नुहुन्छ, त्यो सुनकाण्ड जस्तै गर्ने हो कि ललिता निवास जस्तै गर्ने हो कि भुटानी शरणार्थी जस्तै गर्ने हो कि, हामी पनि वेट एन्ड सी हेर्दैछौँ। उहाँहरूले के के गर्नुहुन्छ त्यो प्रमाणसहित हामी पनि तपाईँहरूको मिडियामा आउनेछौँ।
हस् त, अन्तिम अन्तिममा छौँ, जाँदा जाँदै नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, मेरो चाहिँ भन्ने कुरा एउटा केही पनि छैन। जहिले पनि मेरो एउटा भन्ने कुरा जहिले पनि अन्तिममा के हुन्छ भने लास्टमाथि प्रायः मैले दोहोऱ्याइरहेको हुन्छु, यो देशमा केही छैन, हामी सबैजना हातेमालो गर्नुपर्छ। एकले अर्कोसँग लडेर यो देश कहीँ पनि पुग्दैन।
हामी सबै नेपाली हौँ। हामीले सबै परिचयलाई दिँदाखेरि हामीले नेपाली भनेर परिचय दिन्छौँ, हाम्रो देश नेपाल भनेर दिन्छौँ। त्यसैले हरेक कमी कमजोरी, हरेक भ्रष्टाचार, हरेक व्यतिथि, हरेक विसङ्गतिमाथि हरेक पार्टीमा भएका, चाहे ती कार्यकर्ता हुन्, चाहे ती पार्टीभित्र भएका नेता हुन्, हरेक तपाईँका जनता हुन्, अब सबैजना सहकार्य गरेर यो देशमा सबैजना मिलेर कल कारखाना।